बन्दीपुरमा छौँ हामी अहिले चाहिँ। हामीले चाहिँ सुनेका छौँ यहाँनिर फिल्म सुटिङ हुँदैछ भन्ने सुनेको छु मैले। त्यसैले चाहिँ त्यो हेर्नका लागि चाहिँ हामी यहाँ आइसकेका छौँ। कहाँनिर हो त्यो सुटिङ गर्दै गरेको त्यो सकेसम्म त्यो देखाउनेछौँ है त। बन्दीपुर एकदम तनावको सदरमुकाम, पहिलाको सदरमुकाम, पुरानो सदरमुकाम। यहाँबाट चाहिँ पहिला तनाव जिल्लाको सदरमुकाम चाहिँ यहाँबाट चाहिँ सञ्चालन हुन्थ्यो अरे। पछि यहाँबाट दमौली सरेको भन्ने चाहिँ सुनिन्छ हामीले।
पहाडकी रानी बन्दीपुरमा चाहिँ यो पुरानो पुरानो शैलीको घरहरू एकदम कुन जमानामा चाहिँ स्थापना गरे निर्माण गरेको पुरानो शैलीको घरहरू चाहिँ हामी देखिन सक्छौँ। यो यस्तो बन्दीपुर जस्तो बजार, बन्दीपुर जस्तो ठाउँ नेपालमा कहीँ पनि नरहेको पनि विज्ञहरूको भनाइ छ। यहाँ चाहिँ एकदम पुरानो पुरानो शैलीबाट बनेको घरहरू, तर पक्की पनि रहेको, पक्की घर पनि रहेको, 2072 सालको त्यो शक्तिशाली भूकम्पले पनि केही असर नगरेको घरहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। हेर्दा पनि एकदम मनोरञ्जन खालको अनि मनै लोभिने खालको पहाडकी रानी।
बन्दीपुरमा छु। मैले यहाँ के देखिरहेको छु भने यहाँ विभिन्न जात जातिको कल्चरको चाहिँ ड्रेस चाहिँ भाडामा लिएर चाहिँ फोटो खिच्न पाइने, भिडियो गर्न पाइने ठाउँ देखियो। यहाँ हाम्रो मगर कल्चरको ड्रेस लाएर चाहिँ बहिनीहरू चाहिँ राम्रो चिटिक्क सजिएको देखिन सक्छौँ। तपाईँहरूको यो कसरी हो नि ड्रेस लगाउँदाखेरि चाहिँ कति भाडा लाग्छ?
ए 300 रुपियाँ बाबु, सबै ड्रेस लाएर गहना लाएर रेडी बनाइदिएको।
एकचोटि लगाएको? ए सबै गाना सबै गरेर चाहिँ
हामीले लगाइदिएर रेडी गरेको।
एकचोटिमा 300 चाहिँ तिर्नुपर्छ। लगाई 300 रुपियाँ तिर्यो भने चाहिँ जुन जात जातिको भए पनि ड्रेस लगाएर चाहिँ फोटो भिडियो गर्न पाइने चाहिँ रहेछ है त। गाइज म चाहिँ अहिले ठ्याक्कै चाइनाको ग्रेट वालमा छु। यो ग्रेट वाल चाहिँ पृथ्वीमा रहेको चन्द्रमाबाट देखिने कृत्रिम संरचना मध्ये एक रहेको छ। यो ग्रेट वाल चाहिँ यस्तो देखिन्छ ठ्याक्कै चाइनाको जस्तै सेम टु सेम चाइनालाई चाहिँ चाइनाको यो याद झल्काउने गरी यो चाहिँ निर्माण गरेको छ। डिट्टु ग्रेट वाल जस्तै देखिन सक्छौँ हामी। यहाँबाट चाहिँ यता पुर्याएर यहाँनिर पुगेर यो डाँडा कटाएर चाहिँ यस्तो जाँदै उता गएको रहेछ ग्रेट वाल चाहिँ। ठ्याक्कै हामी चाइना जानै नपर्ने, ग्रेट वाल हेर्नको लागि चाहिँ चाइना जान नपर्ने गरी चाहिँ यस्तो ग्रेट वाल बनाएको रहेछ। तपाईँहरू को को आइपुग्नु भयो यो संरचना हेर्न? आइपुग्नु भएको छैन भने ठ्याक्कै बन्दीपुरबाट थानीमाई मन्दिरमा आइपुगेपछि चाहिँ ठ्याक्कै आडैमा रहेको छ यो ग्रेट वाल चाहिँ यस्तो रहेको छ त्यो। तर हामी चाहिँ हिँडेर आयौँ, तर यो बाटो पनि यहाँ बनिसकेको रहेछ। यहाँ यो बाटो चाहिँ ठ्याक्कै त्यहाँ पुग्दो रहेछ भनेपछि यो चाहिँ बाइक गाडीमा पनि यहाँ आइपुग्दो रहेछ भन्ने कुरा बल्ल थाहा पायो। यस्तो छ ठ्याक्कै चाइनाको ग्रेट वाल भन्दा ठ्याक्कै डिट्टु रहेको छ यो चाहिँ। यस्तो छ गाइस ल ग्रेट वाल।